हेलो हाई नमस्ते। तपाईहरुलाई आज चाहिँ म एकदमै फरक किसिमको भिडियो देखाउन गइरहेको छु। र यहाँ हेर्नुस् त, तपाईहरुले सायद कसै कसैले चाहिँ चिनी पनि सक्नुभयो होला यो फलको नाम। यो चाहिँ फलफुलको रूपमा हामी लिन सकिन्छ, एकदमै राम्रो फ्रुटको रूपमा लिन सकिन्छ र यो चाहिँ विदेशीहरूले पनि युज गर्ने गर्दछ। र यसको नाम चाहिँ किबि भनिन्छ र एकदमै एकदमै टेस्टी फलफुल रहेको छ र एकदमै एनर्जी वाला फलफुल भनेर यसलाई चिनिने गर्दछ। र अहिले चाहिँ म पहाड लिम्बा आइपुगेको छु दर्शकवृन्द। तपाईहरुलाई चाहिँ म यहाँ आएको मौकामा मेरो खेतबारीमा फलेको मेरो फ्रुटहरू तपाईहरुलाई देखाउँदैछु। यसलाई चाहिँ किबि भनिन्छ। एकदमै मिठो हुन्छ यो, एकदमै मिठो हुने गरेको छ। प्लिज तपाईहरुले पनि खानुहोला यदि तपाईहरुलाई थाहा छ भने। तपाईहरु यदि पहाडतिर बस्नुहुन्छ भने तपाईहरुलाई थाहा पक्कै हुन्छ र पक्कै पनि कम जस्तो कम मात्रामा चाहिँ यो फलको नाम चाहिँ थाहा हुन गाह्रो हुन्छ। र म चाहिँ घुम्दै घुम्दै पहाड आइपुगेको छु र तपाईहरुलाई यो भिडियो मैले तपाईहरुमाझ प्रस्तुत गरिसकेको छु। प्लिज यो भिडियो हेरिसकेर कस्तो लाग्यो त प्रतिक्रिया दिनुहोला, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, र कमेन्ट पनि गरिदिनु होला। सम्पूर्ण लाइक सेयर कमेन्ट के के गरिदिनु पर्ने हो गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि साइडको सब्सक्राइब गरिसकेपछि साइडको रातो बेल आइकनलाई दबाइदिनु होला, ताकि हर भिडियो मैले अपलोड गरेको भिडियो तपाईहरुमा सजिलैसँग आउने गर्दछ। र यसको चाहिँ जुस पनि बनाएर खाने गर्दछ, यसको जुस पनि हुने गर्दछ। र फ्रुट जुस यसलाई चाहिँ तपाईको एप्पल, स्याउ, सुन्तला जस्तै फ्रुट मान्ने गर्दछ। र यसलाई चाहिँ फ्रुट बनाएर जुस बनाएर जुस खान पनि सकिन्छ। एकदमै शरीरको लागि लाभदायी हुने गर्दछ यो।